सर यस्तो छ कि आजसम्म हामीले पहिलेदेखि नै हेर्दै आयौँ नि त, जो जो बलात्कारीहरू छन् उनीहरू चाहिँ पैसाको भरमा, पहुँचको भरमा, नातावाद कृपाको भरमा चाहिँ होइन उनीहरू उम्किने पाइयो नि त। त्यसले गर्दाखेरि जो जो दोषी छन् तिनीहरूलाई चाहिँ अब सरकारले सिधै गोली ठोक्ने, झुन्डाउने कानुन बनाउनु पर्यो। त्यति मात्र भएन, अझै जन कारबाही पनि हुनु पर्यो क्या। जुन ठाउँमा चाहिँ बलात्कारीहरूले महिलालाई बलात्कार गरेका छ नि त्यो ठाउँमा भेला गरेर, त्यो स्थानीयहरू भेला गरेर चाहिँ नि उहाँहरूको लिङ्गै काट्ने चाहिँ तपाईँको व्यवहारिक कानुन बनाउनु पर्छ जस्तो मलाई लाग्छ क्या।
लिङ्गै काटिदिने,
लिङ्गै काटिदिने। अब यो रोकेन नि त लु, तपाईँको बहिनी आमा चेलीबेटी पराउनु के गर्ने लु भन्नुहोस् त। अनि यहाँ आएर कराइराख्ने, कति कराइराख्ने लु भन्नु त, ठिक हो कि होइन भन्नुहोस् न। तपाईँ अरबियन कन्ट्रीमा छ नि त त्यो, छैन र? जुन जहाँ त्यस्तो भएको त्यहीँनिर गरिदिएपछि त डराउँछ नि त। नत्र भए यो कानुन त पैसामा बिक्दो रहेछ, पहुँचको भरमा बिक्दो रहेछ, अनि तपाईँको न्याय पाइन्छ देखेको त, न्याय पाएको देखेन। त्यसैले गर्दाखेरि यो कानुन चाहिँ तुरुन्त हुनु पर्यो र व्यवहारिक कानुन पनि बनाउनु पर्यो, अझै भएन भन्ने पक्षमा छु सर म।
हामी यहाँ आउनुको मुख्य कारण चाहिँ रेश्मिका परियार जो चाहिँ बलात्कृतपछि उहाँको हत्या गरिएको छ र ती हत्याराहरूलाई चाहिँ पत्ता लगाएर सख्त कारबाही गर्नुपर्यो, न्याय चाहियो। एउटा चाहिँ सानो एउटा छोरी, एउटा 5-6 वर्षको छोरी पनि आज न्यायको लागि यहाँ हामीसँगै आउनुभएको छ। एउटा यत्रो बच्चाहरूले आज आफ्नो आमा गुमाइरहेको छ र न्यायको लागि चाहिँ यसरी सडकमा उभिनु पर्दाखेरि यो समाजको, यो राष्ट्रको, यो देशको, यो सरकारको कति चाहिँ एउटा लज्जाबोध हुनुपर्ने हो। र यस्ता घटनाहरूले जो घटेका छन् तिनलाई सख्त कारबाही हुनु पर्यो, न्याय पाउनु पर्यो पीडितहरूले भन्ने कुरा हो हाम्रो यहाँ। र यो कानमा तेल हालेर बसिरहेको सरकारलाई, आँखामा पट्टी बाँधेर बसिरहेको सरकारलाई झकझकाउनको लागि, आँखा खोल्नको लागि, प्रेसर दिनको लागि र न्याय प्राप्त गर्नको निम्ति हामी यहाँ उपस्थित भएका छौँ। अब अहिलेको सरकारले हामीलाई कहाँ न्याय दियो त? सरकारले न्याय दिएको भए त अपराधीलाई समातेर थुन्थ्यो होला, अनि त्यो खालको न्याय पाउँथ्यो होला, तर केही पनि भइरहेको छैन, मुखदर्शक भएर बसिरहेछ। त्यस कारणले यो मुखदर्शक बन्ने चाहिँ परम्परा तोड्नु पर्यो र न्याय, यो न्यायले चल्छ, यो न्यायको राज हो। सबैलाई कानुन बराबर लाग्छ, सानो ठुलो सबैलाई उत्तिकै हो भन्ने हिसाबको प्रत्याभूति होस् र सख्त ती अपराधीहरूलाई कारबाही होस् भन्ने हाम्रो चाहना हो, हाम्रो कामना हो र हामी यसैको निम्ति यहाँ उपस्थित भएका हौँ।
हिजो हामीले यही नागरिक समाजले मृत्युदण्ड नेपालबाट खारिज गरेको हो, तर जहाँबाट खारेज भयो ती मुलुकहरूमा अहिले पनि मृत्युदण्ड छ। क्यापिटल पनिसमेन्ट चाहिँ के भने एउटा मानवाधिकारभित्र पर्दैन भन्ने पनि मान्यताहरू छन्। अपराध विशेषलाई हेरेर जे प्रचलित कानुन छ, प्रचलित कानुन बमोजिमको सजाय हुनुपर्छ।
त्यो त भइरहेछ नि सर। अब के अरे पक्रियो, अब जेल हाल्यो, अलि दिन राख्ने अनि त्यहाँ छोडिदिने, अब त्यस्तो त प्रक्रिया भइरहेछ नि। त नयाँ नयाँ सिस्टम हुनु पर्यो, नयाँ चाहिँ परिवर्तन हुनु पर्यो नेपालमा।
नयाँ सिस्टम, म सहमत छु यहाँसँग, तर परिवर्तन पनि एउटा प्रक्रियागत रूपमा आउनुपर्छ। त्यो त के हो?
त्यही पहिलाकै सिस्टम भयो भनेदेखि त के फाइदा भयो त? हामीले के भनेदेखि यत्रो भोट दिएको के फाइदा भयो?
यहाँलाई म फेरि पनि निवेदन गरौँ, हामीले 47मा त्यही भन्यौँ, 62मा त्यही भन्यौँ, अहिले 82मा आएर त्यही भनिरहेको छौँ। तर यो हाम्रो अपेक्षा त्यो पनि प्रक्रियामा आउनु पऱ्यो क्या। एउटा प्रक्रियामा त कानुन बन्ने त प्रक्रिया हुन्छ नि त। कानुन अब त्यो मान्छेहरू आउनु भएको छ, यो जनमत चाहिँ के भने आम एउटा 2/3 दिएको छ, त्यो पनि कस्तो अवस्थामा भन्दाखेरि 3 वर्ष अगाडि स्थापना भएको एउटा दललाई 2/3 दिनु भनेको यही चाहिँ यस्तै विकृति विसङ्गतिहरूलाई चिरफार होस्। अब सबैले के भने कानुन सबैलाई समानता रूपमा लागू होस्, कार्यान्वयन हुन्, कुनै पनि अपराधी नछुटोस्, चाहे त्यो के भने सिद्धान्तको नाउँमा या कुनै चाहिँ के भने व्यक्तिको नाउँमा नहोस् भनेरै यो परिवर्तन भएको जस्तो लाग्छ। हेरौँ, म पनि त्यही तपाईँहरूकै जस्तो अपेक्षा गर्ने
परिवर्तन हुन्छ कि भन्ने कुरा चाहिँ हजुर आशावादी।
आशावादी, म पनि त्यही यही समाजभित्रको मान्छे हो म पनि।
एउटा नेपाली आमा हुन त हजारौँ नेपाली आमा रोछन्, तर पनि
बालेन शाहले प्रधानमन्त्रीको शपथ लिँदै हुनुहुन्छ, प्रधानमन्त्री बन्दै हुनुहुन्छ, कतिको आश छ तपाईँहरूलाई अब?
हजुर आशा छ, अहिले आशा धेरै आशा छ, उहाँले गर्नुहुन्छ। मलाई एकदम आशा बोकेर नै म यहाँ आएको। मेरो अघि पछि लड्ने कोही पनि छैनन्, म एक्लै छु, म एक्लै आएको छु। म एउटा आशाले नै आएको, किनकि अहिलेको प्रधानमन्त्रीहरूले केही गर्नुहोला अनि मैले न्याय पक्कै पाउँछु भनेर नै म आशा बोकेर आएको छु।
हजुर, तपाईँहरूले यो पटक भोट हाल्नुभयो है, तपाईँहरूलाई भोट माग्न आउँदै गर्दाखेरि नेताहरूले तपाईँलाई त म न्याय दिन्छु भनेर आश्वासन दिनुभयो कि दिनु भएन?
मैले तिनी कुराहरू पनि गरेन।
हजुर।
जस्तो अब पहिला त मेरो छोरीको पीडित त म थिँदै थिएँ, त्यति बेला भोट माग्न गएँ, भोट पनि पऱ्यो। त्यति बेला मेरो ठुलो बाबा मर्नु भएको थियो, हामी जुठैमा थियौँ। मैले तिनी कुराहरू केही पनि गर्न सकेन, गरेन।
गरेन, गइयो भोट हालियो आइयो। अनि
कसले जित्नु भएको छ तपाईँहरूको ठाउँबाट?
हाम्रो ठाउँबाट उसले खगेन्द्र सुनार, हजुर खगेन्द्र सुनार।
सुनार, खगेन्द्र सुनारले जित्नु भएको छ। तपाईँले एकचोटि खगेन्द्रजीलाई भन्नु भएन केही पनि?
मैले धेरैचोटि प्रयास गरेको छु, मसँग नम्बर पनि थिएन। मैले यहाँ बहिनीहरूलाई सबैलाई बोलाइदिनु न, एकचोटि भेट्छु भनेर मैले धेरै गरिरहेको छु, तर उहाँ चाहिँ भेट हुनु भएको छैन मसँग।
हजुर।
मैले पनि अस्ति फोन गरेँ, यहाँबाट नम्बर मागेर, अनि मलाई भेट्नु छ एकचोटि भनेको। त्यहाँहरूले पनि खै बिहान बिहान फोन गर्नु भन्नुभयो, अनि शनिबारको बिहान फोन गरेको मोबाइल स्विच अफ भन्थ्यो, स्विच अफ भन्थ्यो। अनि फेरि यहाँ रिया नानीले भन्नुभएको थियो आउनु भएको छ यहाँ, छिटो आउनु दिदी भन्नुभयो। म बसपाराबाट गाडी गरेर आएँ यहाँ, म आउँदाखेरि गइसक्नु भएछ।
अहिले आएको बालेन सरकारलाई सर्वप्रथम उहाँ पहिला त मेयर साहब हुनुहुन्थ्यो, ओलीजीलाई हराएर प्रधानमन्त्रीको दावेदारमा आउनु भएको छ। उहाँलाई पहिलो कुरो म भन्छु, तपाईँले राजा बिना प्रधानमन्त्रीको पदमा राष्ट्रपतिबाट शपथ खानुभयो भने पहिला म राजकुमार भट्टराईलाई खरानी बनाउनु सारेघाटमा लगेर बालेन सरकार चाहिँ भन्छु म पहिला। अब प्रधानमन्त्री भइसकेपछि नयाँ तपाईँलाई सम्बोधन गरौँला, तर राष्ट्रपतिबाट शपथ खानुभयो भने नि पहिला यो राजकुमार भट्टराई तपाईँसँग मिडियामा हुन्छ कि फिल्डमा खटेर हुन्छ कि कात्रो झोलामा बोकेर हिँडेको छु, तपाईँसँग विरोधमा उत्रिने पहिलो व्यक्ति म हुन्छु।
तर राष्ट्रपति हुँदाहुँदै राजासँग गएर शपथ कसरी खानुहुन्छ उहाँले?
राष्ट्रपतिलाई आदरणीय हाम्रो देशको सम्माननीय अहिलेसम्म त राष्ट्रपति भनेर सम्बोधन गरेको छ नि, उहाँलाई केही गर्न पर्दैन।
रामचन्द्र पौडेल।
उहाँबाट शपथ नखाएपछि कन्स्टिट्युसन आफै अटोमेटिक लाइनमा आउँछ। उहाँबाट शपथ नखाने, शपथ खाने कोबाट तपाईँको थाहा छ? पशुपतिका चार ब्राह्मण बोलाउनुहोस्, गुरु हाम्रो भट्टहरू भगवान् पशुपतिनाथको चरण कमलमा पूजा गर्ने ती भट्टहरूबाट शपथ खानुहोस्, आफ्नो धर्मको ख्याल गर्नुहोस्। कुनै नेपालका काङ्ग्रेसका 80 वर्षे 72 वर्षे होइन, एमालेका 80 वर्षे 72 वर्षे होइन, माओवादी प्रचण्डजीका 80 वर्षे 72 वर्षे 90 वर्षे होइन, र राप्रपाकै कोही पनि सँग होइन। नेताहरू सबै फटा हुन्छन्, झुटो बोल्छन्। त्यस कारणले पशुपतिनाथको भट्ट बोलाउने चार पाँचवटा भट्ट बोलाएर अगाडि वेद राख्ने, त्योबाट शपथ खाने। राजा गद्दीमा बसेका छन्, केही फरक परेन, हाम्रो मनमा राजा छन्। तपाईँलाई गाह्रो लाग्छ भने शपथ नखानुहोस् राजा अगाडि राखेर, राजालाई गद्दीमा नराखिकन तपाईँले पशुपतिको भट्टबाट शपथ खानुहोस्। रासपा पनि विदेशी एनजिओ अन्तर्गत चलेको सरकार हो। उहाँहरू मातृभूमिलाई माया गर्न आएको सरकार होइन। उहाँ पनि यदि मातृभूमिलाई माया गर्न आएको सरकार भए उहाँले कसम खान पर्यो, म नेपाली जमिनलाई माया गर्छु, नेपालको धर्म संस्कृति मान्छु, म एक इन्ची पनि कुनै विदेशीको गुलाम हुन्न, म कुनै एसपिबी बजेट पनि लिन्न, एमसिसी पनि लिन्न, नेपालकै गुन्द्रुक ढिँडो खाएर नेपाली जनताकै छत्र छायामा बाँच्छु, मरे यहीँ मर्छु, बाँचे यहीँ बाँच्छु भन्न कसम खान पर्यो।
खान्छन् खान्छन्, अवश्य खान्छन्, तर राजा चाहिँ ल्याउँदैनन् क्या, राजासँग त सम्बन्धै छैन त्यहाँ।
कसम मात्र यहाँ सुन्नुहोस् के, दुईटा जिब्रो गर्नु भएन, छोरो मान्छे भएपछि एउटा जिब्रो गर्नु पर्यो। कि रोडमा खुर्सानीको आमाले चाहिँ जो पाए त्यही पुरुषसँग सुतेर पाएको छोरो हो भने म त्यस्तो छोरो भन्न पर्यो, नत्र एउटा कुरो बोल्न पर्यो।
यदि बालेन शाहले विकास गर्यो भने राजा किन चाहियो देशमा?
बालेन शाहले विकास गर्न सक्नुहुन्न, यो कुरो म ठोकेर भनिदिन्छु।
सक्नुहुन्छ, हामी ठोकेर भन्छौँ।
अब यदि महानगरपालिकामा त गर्नुभएको थियो त, काठमाडौँ महानगरपालिकामा त
महानगरपालिका छुट्टै छ, नेसनल छुट्टै छ, राष्ट्र छुट्टै छ।
त्यो राष्ट्रमा गर्न सक्नुहुन्न भन्ने चाहिँ तपाईँको मत।
राष्ट्रमा सक्नुहुन्न उहाँले।
अब यत्रो जनता, यत्रो जनताले गर्न सक्नुहुन्छ भनेर विश्वास मान्नु भएको छ भने तपाईँले गर्न सक्नुहुन्न भनेर हुन्छ एकजनाले?
उहाँले कसरी गर्न सक्नुहुन्छ? उहाँले गर्न सक्नुहुन्छ कतिखेर? उहाँले कसरी गर्न सक्नुहुन्छ विकास थाहा छ तपाईँको? जब हाम्रो भूमि दुई ढुङ्गाको तरुललाई शिरमा राखेर हामी नेपाली हो, चार जात 36 वर्णको फुलबारी हो, पृथ्वीनारायण शाहको दिव्य उद्देश्यलाई मनन गर्नुभयो भने बालेन शाहलाई स्लट।
बालेन शाहलाई के छ, राजा बनाउँदा कतिको उपयुक्त होला? तपाईँहरूलाई राजा चाहिएको छ, अब सबै राजा मानिदिउँ न, तपाईँहरू पनि राजा मान्नु, हामी पनि राजा मानिदिन्छौँ बालेन शाहलाई।
सबै मिलेर राजा मान्ने बालेन शाहलाई।
हामी पनि तयार छौँ ल।
शाह पनि पर्नुभयो, शाह वंशको मान्छे पनि पर्नुभयो,
हो हो,
तपाईँले राजा मान्दैमा राजा गद्दीमा आएर बस्ने, तपाईँले राजा नमान्दैमा राजा गद्दीमा आएर नबस्ने होइन।
तपाईँले चाहँदैमा राजा आउने हो त अनि?
यहाँ सुन्नु न, म यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस्, होइन होइन, यहाँ मैले राजा मानेर राजा गद्दीमा आएर बस्ने होइन हो।
तपाईँलाई कसैले उचालेर पठाउँछ कि दुई चारजना आउनुहुन्छ, तपाईँहरू राजा चाहियो भन्नुहुन्छ?
प्रत्येक नेपालीको मनमा हुनु पर्यो मातृभूमिप्रति माया हुनु पर्यो। राजा भनेको के हो? माटो हो।
प्रत्येक नेपालीको मनमा बालेन शाह र रवि लामिछाने अहिले हुनुहुन्न अरे,
हुनुहुन्न उहाँ।
नभएको भए दुई तिहाई कसरी आयो ल?
कसरी आयो राजा आउँथ्यो त अहिले?
दुई तिहाई आयो कसरी भनौँ म तपाईँलाई?
ल भन्नु न कसरी आयो ल?
भन्नु न, भन्नु।
नेपालको हिस्ट्रीको फर्स्ट रेकर्ड, पहिलो रेकर्ड, नेपाल आर्मी परिचालित भएर एउटा पार्टीको मान्छेलाई दुई टिआई आएको।
पहिलो रेकर्ड तपाईँ फेरि आर्मीप्रति किन जानुभयो? तपाईँ राष्ट्र र राष्ट्रिय अखण्डता विरुद्ध बोल्दै हुनुहुन्छ क्या तपाईँ?
यहाँ सुन्नु न, आर्मी परिचालन किन गरेको त त्यतिखेर? उहाँ कहाँ शान्ति?
शान्तिपूर्ण निर्वाचन गराउन, शान्तिपूर्ण अवस्था गराउन।
बन्दुकको कुन्दो तेर्स्याएर अनि निर्वाचन गरेर शान्तिपूर्ण हुन्छ?
तपाईँ जस्ता अराजक व्यक्तिहरू आइहाल्छन् नि नभए।
पञ्चायतमा बन्दुक राख्ने? म अराजक व्यक्ति होइन। समाजलाई यहाँ सुन्नु, समाजलाई राम्रो गर्नुपर्छ, हामीले दूरदृष्टिले काम गर्नुपर्छ।
तिनकुने घटना हामीलाई थाहा छ नि, किन होइन तपाईँ? तिनकुने घटना हामीलाई थाहा छैन?
तिन कुने घटना के भयो कसो भयो त्यो त्यतिखेरको परिवेश छोडिदिउँ। यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, नछोड्नुहोस्, समातिरहनुहोस्, त्यसमा पनि मेरो केही छैन तपाईँलाई।
तपाईँका गलत कामहरू हामी छोडिदिउँ।